प्रश्न नम्बर 1, विश्वमा सबैभन्दा बढी उपराष्ट्रपतिको पद भएको देश कुन हो? यसको राइट एन्सर रहेको छ इरान। प्रश्न नम्बर 2, राजनीतिमा सबैभन्दा बढी महिला सहभागी भएको देश कुन हो? यसको राइट एन्सर रहेको छ स्विडेन। प्रश्न नम्बर 3, विश्वमा सबैभन्दा बढी महिला सैनिक भएको देश कुन हो? यसको राइट एन्सर रहेको छ इजरायल। प्रश्न नम्बर 4, महिनाको एक वर्ष र 20 दिनको एक महिना कुन देशमा मानिन्छ? यसको राइट एन्सर रहेको छ मेक्सिकोमा। प्रश्न नम्बर 5, 4 दिनको एक हप्ता कुन देशमा मानिन्छ? यसको राइट एन्सर रहेको छ तिब्बतमा। प्रश्न नम्बर 6, हरेक वर्ष राष्ट्रपतिको निर्वाचन हुने देश कुन हो? यसको राइट एन्सर रहेको छ स्विजरल्यान्ड। प्रश्न नम्बर 7, इन्टरपोलको स्थापना कहिले भएको थियो? यसको राइट एन्सर रहेको छ सन् 1956मा। प्रश्न नम्बर 8, विश्वको कुन देशमा जङ्गलको पूजा गरिन्छ? यसको राइट एन्सर रहेको छ स्विजरल्यान्डमा। प्रश्न नम्बर 9, विश्वको सबैभन्दा ठुलो कारागार कहाँ रहेको छ? यसको राइट एन्सर हुन्छ पाकिस्तानमा। प्रश्न नम्बर 10, विश्वको कुन देशमा बच्चा जन्मिने बित्तिकै एक वर्षको मानिन्छ? यसको राइट एन्सर रहेको छ जापानमा। प्रश्न नम्बर 11, विश्वमा सबैभन्दा बढी कम्प्युटर भएको देश कुन हो? यसको राइट एन्सर रहेको छ अमेरिका। प्रश्न नम्बर 12, प्लेग रोगको महामारीमा परी मर्ने राजा को हुन्? यसको राइट एन्सर रहेको छ भास्कर मल्ल। प्रश्न नम्बर 13, सबैभन्दा सानो उपग्रह कुन हो? यसको राइट एन्सर रहेको छ लिडा। प्रश्न नम्बर 14, मारियाना ट्रेन्चको गहिराई कति छ? यसको राइट एन्सर हुन्छ 11,776 मिटर। प्रश्न नम्बर 15, टेलिफोनका आविष्कारक को हुन्? यसको राइट एन्सर रहेको छ अलेक्जेन्डर ग्राहम बेल। प्रश्न नम्बर 16, टेलिस्कोपका आविष्कारक को थिए? यसको राइट एन्सर रहेको छ ग्यालिलियो ग्यालिली। प्रश्न नम्बर 17, जङ्गबहादुर राणा प्रधानमन्त्री हुँदा कति वर्षका थिए? यसको राइट एन्सर रहेको छ 29 वर्ष। प्रश्न नम्बर 18, दरबार हाई स्कुलको स्थापना कहिले भएको हो? यसको राइट एन्सर रहेको छ विक्रम सम्वत 1910 असोज 27 गते। प्रश्न नम्बर 19, नेपालको कुन जिल्लालाई मेडिकल सिटी उपनामले चिनिन्छ? यसको राइट एन्सर रहेको छ चितवन। प्रश्न नम्बर 20, दुवै हात नभएको पहिलो सगरमाथा आरोही को हुन्? यसको राइट एन्सर रहेको छ सुदर्शन गौतम। साथीहरू, थप यस्तै भिडियोहरू हेर्नको लागि भिडियोलाई लाइक र च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।